सिडिएस एन्ड क्लियरिङ भन्ने कम्पनी चाहिँ सबै प्रकारको धितोपत्र, मैले अघि नै कुरा गरेँ, पहिला पहिला हाम्रो सेयर बजार चाहिँ 2050 सालबाट जब हाम्रो सेयर बजार सुरु भयो हैन, त्यो सालबाट नै तपाईको प्रमाणपत्रमा कारोबार हुन्थ्यो। त्यो प्रमाणपत्रमा धेरै झ्याउ हुन्छ, अनि त्यही कारणले गर्दा त्यो प्रमाणपत्रलाई चाहिँ डिजिटलाइज गर्न सुरु गर्यो। 64 सालबाट 2064 मा सुरु भयो जस्तो लाग्छ मलाई सिडिएस। 64 सालमा यो कम्पनीको स्थापना भएपछि यसले के गर्न थाल्यो भन्दा सबैले प्रमाणपत्र मेरोमा जम्मा गर्न ल्याउनुस् र त्यसलाई म एउटा डिजिटल अभिलेख राखेर तपाईँकै नाममा एउटा खाता खोलेर त्यही खातामा राखिदिन्छु भनेर उसले बनाइदिएको जुन खाता छ त्यही खातालाई आजको मितिमा हामी डिम्याट खाता भन्छौँ। डिम्याट भनेको डिमेटेरियलाइज भने हो। डिमेटेरियलाइजलाई सर्टकटमा डिम्याट भन्छ, नेपालीमा चाहिँ अभौतिक भन्छ क्या। पैसा पनि अहिले हामी जुन तरिकाले अनलाइनबाट कारोबार गर्छौँ यो सबै डिजिटल ट्रान्जेक्सन हो र डिजिटल ट्रान्जेक्सन गर्नलाई तपाईँले कुनै न कुनै एउटा डिजिटल एकाउन्ट चाहिँ क्रिएट गरेकै हुनुपर्छ। त्यो डिजिटल रेकर्ड बस्ने एकाउन्टलाई नै डिमेटेरियलाइज्ड एकाउन्ट भन्छ। तपाईँको ई सेवाको एकाउन्ट पनि डिम्याट एकाउन्ट हो, खल्तीको एकाउन्ट पनि डिम्याट एकाउन्ट हो, डिमेटेरियलाइज एकाउन्ट हो है। किन त्यहाँ चाहिँ तपाईँको रेकर्डहरू बस्छ, डिजिटल रेकर्डहरू बस्छ। अनि सिडिएसले पनि 64 सालबाट के गर्न थाल्यो भन्दा अब प्रमाणपत्रबाट कारोबार नगर्ने, हामी बिस्तारै प्रमाणपत्रबाट कारोबार हामी बन्द गरिदिन्छौँ, त्यही भएर तपाईँहरूसँग भएको प्रमाणपत्र ल्याउनुहोस् भनेर उसले सुरु सुरुमा चाहिँ प्रमाणपत्र माग्न थाल्यो। पुरानो प्रमाणपत्र ल्याउँदै ल्याउँदै उसले डिपोजिट गर्दै त्यसको एउटा खाता बनाउँदै त्यसमै रेकर्ड राख्न सुरु गर्यो। अनि पछि बिस्तारै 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 गएर चाहिँ के गर्दै भन्दा नेप्सेले अब कारोबार चाहिँ हामी प्रमाणपत्रबाट गर्न बन्द गरिदिन्छौँ भनेर प्रमाणपत्रबाट कारोबार बन्द गरिदिइसकेपछि कम्पलसरी अब कारोबार चाहिँ सिडी के अरे तपाईँको डिम्याटबाटै गर्नुपर्ने प्रावधान आयो। अहिलेसम्म पनि त्यही नै छ है। यो 64 सालमा यो अब यसरी डिजिटल्ली कारोबार गर्ने भन्ने यो सोच जुन तरिकाले अहिले कारोबार भइरहेछ, यो कारोबार गर्ने सोच चाहिँ नेप्सेले हेर्नुहोस् त कति अगाडि नै बनाएको रहेछ। टाइम लाग्छ, त्यही भएर केही कामहरू गर्नलाई समय लाग्छ। त्यही भएर सबै प्रकारको धितोपत्रहरूलाई डिजिटल रेकर्डको रूपमा सुरक्षित राख्नको लागि नेप्सेद्वारा प्रमोट गरिएको संस्था हो सिडिएस। यसको फुल फर्म चाहिँ Central Depository System and Clearing Limited भन्छ र यसले हरेक दिनको कारोबारको राफसाफ पनि गर्छ। अब यो सबैको रेकर्ड डिजिटल राख्यो भने के हुन्छ भन्दा तपाईँले आज सेयर बेच्नुभयो भने तपाईँको डिम्याटबाट सेयर निकालिदिन्छ, किन्ने मान्छेको डिम्याटमा राखिदिन्छ। यो गर्ने काम पनि सिडिएसले नै गर्छ। यो कामलाई चाहिँ राफसाफ भन्छ। यसलाई नै हामी के भन्छौँ भन्दा क्लियरिङ भन्छौँ है। यसले कसरी काम गर्छ हेर्नुहोस् है। हामी सबैले डिम्याट खाता खोल्यौँ नि होइन, डिम्याट खाता नखोल्ने त कोही पनि हुन्न होला। हामीले कहाँ खोल्यौँ त डिम्याट खाता? ब्याङ्कमा गएर। वास्तवमै ब्याङ्कले डिम्याट खाता खोलिदिएको त तपाईँलाई। ब्याङ्कलाई भन्छ डिपोजिटरी पार्टिसिपेट होइन, निक्षेप सदस्य भन्छ क्या। निक्षेप सदस्य भनेको एउटा मेम्बर मात्र हो। डिम्याट खाता खोलाउने काम सिडिएसले गर्छ। सिडिएसको काम हो डिम्याट खाता खोलाउने। तर सबै मान्छे सिडिएसमै गयो भने त यो भिडभाड हुन्छ, अनावश्यक भिड हुन्छ, सबै मान्छेको डिम्याट यसले खोल्न सक्दैन। त्यही भएर सिडिएसले के गरे हुन्छ, यो ब्याङ्क ब्रोकरहरूलाई एजेन्ट बनाएको हुन्छ। तपाईँले चाहिँ फर्म भरेर मलाई दिनुहोस्, जस्तो एनटिसीले पसलेहरूलाई फर्म छोडिदिरहेको हुन्छ नि होइन। एउटा पसलमा तपाईँले जानुभयो भने स्टेसनरीमा एउटा एनटिसीको फर्म माग्नुहोस्, भरिदिनुहोस्, छोडिदिनुहोस्, एनटिसीको सिम आउँछ। अब हामीले त्यो ए पसल नै त एनटिसीको अफिस रहेछ भन्न त मिल्दैन नि, त्यो त एजेन्ट हो। त्यस्तै गरी सिडिएसले पनि डिम्याट खाता खोल्नलाई ब्याङ्क ब्रोकरहरूलाई एउटा एजेन्ट बनाएको हुन्छ, त्यसलाई हामी डिपी भन्छौँ। सिडिएसको एजेन्टलाई हामी डिपी, डिपोजिटरी पार्टिसिपेट भन्छौँ। र सिडिएसले यो ब्याङ्कहरू चिन्नको लागि अब थुप्रो हुन्छ, उसले पनि थुप्रो ब्याङ्क ब्रोकरलाई एजेन्ट बनाएको हुन्छ। अनि उसको एजेन्ट चिन्नलाई उसले 8 डिजिटको कोड दिएको हुन्छ, 8 डिजिटको नम्बर दिएको हुन्छ। त्यो 8 डिजिटको नम्बरलाई हामी डिपिआइडी भन्छौँ। अनि यो ब्याङ्कले फेरि तपाईँ हामीलाई डिम्याट खाता खोल्न आउनुहोस् भनेर बोलाउँछ। अनि तपाईँ हामी गएर फर्म भरेर ब्याङ्कमा छोडिदिन्छौँ। अनि तपाईँलाई चिन्नलाई फेरि ब्याङ्कले अर्को 8 डिजिटको कोड दिन्छ। त्यो 8 डिजिटको कोडलाई भन्छ क्लाइन्ट आइडी। भनेपछि जब तपाईँले फर्म भरेर ब्याङ्कमा छोड्नुहुन्छ, ब्याङ्कले यो फर्म लगेर सिडिएसमा छोडिदिन्छ। सिडिएसले तपाईँको लागि एउटा फोल्डर बनाउँछ, उसको कम्प्युटरमा एउटा फोल्डर बनाउँछ। यही फोल्डरलाई डिम्याट खाता भन्छ। र यो फोल्डरको नाम चाहिँ उसले यो नम्बर हाल्छ, सुरुमा यो हाल्छ, पछि यो हाल्छ। कुन एजेन्टबाट आयो त्यो ब्याङ्कको कोड पहिला हाल्छ, अनि ब्याङ्कले तपाईँलाई दिएको कोड त्यसपछि हाल्छ, सिरियली मिलाएर हाल्छ। र यही नम्बरलाई नै हामी डिम्याट नम्बर भन्छौँ। त्यही भएर डिम्याट नम्बर 16 डिजिटको हुन्छ, 16 डिजिट हुन्छ है। र 16 डिजिटलाई तपाईँले 8 8मा डिभाइड गर्नुहुन्छ भने पहिलो 8वटा डिजिट चाहिँ तपाईँको कोड होइन हो, तपाईँको ब्याङ्कको कोड हो, त्यसलाई डिपिआइडी भन्छ। र पछिको 8वटा कोड चाहिँ तपाईँको कोड हो, यसलाई क्लाइन्ट आइडी भन्छ। यसरी हरेक मान्छेको डिम्याट खाता यहाँ हुन्छ।
सिडिएसमा हुन्छ। त्यही भएर अनि सबै मान्छेले यसरी खाता खोले हुन्छ, विभिन्न ब्याङ्क ब्रोकर प्रयोग गरेर सबैको सेन्टरमा आएर अभिलेखहरू रेकर्ड भएर बसेको हुन्छ। त्यही कारणले यसको नाम सेन्ट्रल डिपोजिटरी सिस्टम सिडिएस राखेको, केन्द्रीय निक्षेप प्रणाली। यो बिना अनलाइनबाट कारोबार गर्न सम्भव छैन। नेपालमा नि छैन, इन्डियामा नि छैन, चाइनामा नि छैन। जुनसुकै देशमा जानुहोस्, डिम्याट खाता बिना तपाईँले सेयर कारोबार गर्न पाउनुहुन्न आजको मितिमा, किन आजको मितिमा सेयर बजार अनलाइनबाटै कारोबार हुन्छ। यो चाहिँ तपाईँको गुगल ड्राइभ जस्तो हो क्या, सबै डिजिटल रेकर्ड एउटाले जिम्मा नलिएसम्म त अनलाइनबाट कारोबार गर्न सम्भव हुँदैन, हैन? त्यही भएर यो जिम्मा लिने काम चाहिँ यसले गर्छ, सिडिएसले गर्छ। र सबैको अभिलेख यहाँ छ। तपाईँ जतिसुकै सेयरमा कारोबार गरे पनि सबै मान्छेको रेकर्ड यसले राखिरहेको छ, यसको कम्प्युटरमा छ, सिडिएसको कम्प्युटरमा सबै रेकर्डहरू छ। कसको कति किता सेयर छ सिडिएसलाई सबै थाहा छ। किन यहाँ खाता नहुने मान्छेलाई कारोबार गर्नै दिँदैन।